नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा अलिकति फरक विषयमा कुराकानी गर्दैछौँ। हामीले सधैँ गर्ने कुराकानी भन्दा यो झन महत्त्वपूर्ण र झन गह्रुगो खालको कुराकानी छ। हामीले राजनीति आर्थिकका कुरा गऱ्यौँ, त्योभन्दा माथि जीवनको कुरा छ, जीवनको कुरा जगतको कुरा छ। जीवन जिउने कला जानिएन भने पक्कै पनि त्यो जीवन बर्बाद र व्यर्थको हुनसक्छ। अङ्ग्रेजीमा भन्दा हामी आर्ट अफ लिभिङ भनेर भन्छौँ र नेपालीमा जीवन जिउने कला धेरै सुनियो। श्री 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 रविशङ्करले यो सुरुवात गर्नुभयो। यो एउटा जीवन जिउने कला योगसँग सम्बन्धित छ, व्यायामसँग सम्बन्धित छ, जसले घर परिवार स्वास्थ्य सबै कुरालाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। यही नेपाल तपोभूमिबाट यी कुराहरू ऋषिमुनिहरूले सुरु गरे, तर नजिकको तीर्थ हेलारी हुन्छ भने जस्तो हामीले यसलाई कहिले पनि ग्रहण गर्न सकेनौँ र भारतमा गएर रविशङ्करले अथवा रामदेवले यसलाई प्रचार प्रसार गरिदिइसकेपछि, अमेरिकासम्म यो पुगिसकेपछि बल्ल यो हाम्रो चिज रहेछ, आवश्यकता रहेछ भनेर बुझ्यौँ। वास्तवमा के हो त आर्ट अफ लिभिङ, जीवन जिउने कला? आजको चुरो कुरोको चुरो बहसमा यही विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। किन नेपालीको घर घरमा यो प्रवेश गर्न सकेन? देखावटीकै भरमा भए पनि केही फिजिएको छ, यो चाहिँ फैलिएको छ। कहिलेकाहीँ योग दिवस पनि मनाउँछौँ हामी, प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्म सरिक पनि हुनुहुन्छ, तर नेपालीको जनजनमा मन मनमा यो किन पुग्न सकेको छैन? पुर्याएपछि यसले के फाइदा हुन्छ? आजको चुरो कुरोको चुरो बहसमा आर्ट अफ लिभिङकै सिनियर टिचर हुनुहुन्छ सुवर्णा बस्नेत, जसले काठमाडौँ विश्वविद्यालयबाट डेभलपमेन्ट स्टडीमा मास्टर्स गर्नुभयो। त्यतिले मात्रै नपुगेर उहाँ युके पुगेर पनि मास्टर्स गर्नुभयो, त्यही विषयमा डबल मास्टर गर्नुभएको छ र उहाँ काठमाडौँ युनिभर्सिटीको चान्सलर गोल्ड मेडलिस्ट पनि हो। उहाँ एउटा पर्टिकुलर सब्जेक्टको मात्रै होइन कि पुरै युनिभर्सिटीकै नै गोल्ड मेडलिस्ट हो सुवर्णा बस्नेत। उहाँसँग आज हामी आर्ट अफ लिभिङका जीवन जिउने कलाका बारेमा केन्द्रित भएर संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा सुवर्णा बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
यो के हो आर्ट अफ लिभिङ भनेर चाहिँ यसको प्रचार प्रसार दारी झ्याप्पै पालेको श्री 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 रविशङ्करज्यूलाई हामीले धेरै ठाउँमा देख्छौँ। नेपालीमा यो जीवन जिउने कला हुँदो रहेछ। कहिले जानेर नजानेर मैले यो कोर्स, यसको एउटा एस प्लस कोर्स भन्ने हप्ता दिनको कोर्स मैले पनि गरेको छु, तर धेरै बुझ्न पाइएन। आज योग टिचर नै सामुन्ने भएपछि यसको बारेमा धेरै कुरा बुझेला। यो आर्ट अफ लिभिङ जीवन जिउने कला भनेको चाहिँ के हो, मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद। पहिला त यहाँ हाम्रो कार्यक्रममा बोलाइदिनु भयो त्यसको लागि। अब जीवन जिउने कला, आर्ट अफ लिभिङ होइन, यसको हाम्रो फाउन्डर यहाँले झ्याप्पदारी पालेकोबाट सुरु गर्नुभयो, म उहाँबाटै सुरु गर्छु। सो हाम्रो जीवनमा हामीले आफ्नो दैनिकी जे गर्नुपर्छ त्यो त हामी सबैजना गरि नै रहेछौँ होइन, तर त्यो गर्दाखेरि हामी घरमा फर्किँदाखेरि बेलुका कति थकाहारा भएर आउँछौँ, अनि घरमा आउँदाखेरि फ्यामिलीसँग टाइम दिने टाइम पनि छैन होइन, हामी बिजी हुन्छौँ होल डे, या राति कति बजी आउँछौँ पनि हामीलाई पत्तो छैन। सो हाम्रो जीवनमा दिनभरि अफिसमा पनि फेरि तनाव, त्यहाँ पनि कति प्रब्लम्सहरू होला, त्यो काम डेडलाइन्सहरू मिट गर्नुपर्ने होला, या विद्यार्थी छ भने स्कुलमा, कलेजमा, so homework, class work, exams, यो सबैले गर्दाखेरि उनीहरूलाई एकदमै धेरै प्रेसर हुने भयो। अनि जुन हाम्रो इन्टरपर्सनल रिलेसन्स, ह्युमन भ्याल्युज भनेर भन्छ नि होइन, जुन हाम्रो यो सफ्ट स्किल्सहरूको कुराहरू गर्छौँ, त्यो चाहिँ एकदमै न्यून हुन थाल्यो कि हाम्रो लाइफमा। सो यो हामीलाई यो हाम्रो जीवनमै थियो, यो जीवनलाई कसरी कलात्मक ढङ्गले खुसी भएर, सानो सानो प्रब्लम्स हुन्छ जीवनमा, ठुल्ठुलो पनि प्रब्लम्स हुन्छ, जस्तो सुकै प्रब्लमलाई पनि हामी त्यसलाई डिल गर्न सक्ने होइन।
हजुर,
प्रब्लम आउँछ, त्यसले हामीसँग ठोकेर जानुपर्ने हो, न कि त्यसले हामीलाई थिचेर हामीलाई त्यो के भन्छ जमिनभित्र धासेको जस्तै त्यो गरिदिनु भएन। तर यो ज्ञान त हामीसँग पहिला थियो, तर यो बिचमा के भयो, मोडर्नाइजेसन, नयाँ टेक्नोलोजिज होइन, नयाँ लाइफस्टाइलहरूले गर्दाखेरि हाम्रो आफ्नो पुरानो मौलिक जुन थियो, ट्रेडिसनल जुन ज्ञान थियो हाम्रो, त्यसलाई हामीले बिर्स्यौँ होइन। हाम्रो जे कुरा हाम्रो घर घरमै सुरु हुन्थ्यो होइन, हाम्रो त पहिला पहिला त घरमै योग गर्नुहुन्थ्यो, बिहान एक्सर्साइज व्यायाम भनेर गर्नुहुन्थ्यो, अनि दिनभरि आफ्नो दिनचर्या पालन गर्नुहुन्थ्यो, खानपिनमा एउटा आचरण हुन्थ्यो हाम्रो, बिहान नित्य पूजा हुन्थ्यो, बेलुका साँझको बत्ती बालेर मात्रै साँझमा बत्ती बालेर, यो सबै कुरा पार्ट अफ योग होइन।
त्यो पनि योगमै पर्छ।
हाम्रो योग भनेको चाहिँ हाम्रो एउटा भ्रम के छ भने, हाम्रो एउटा अहिलेको बुझाइ के छ, एक्सर्साइज, फिजिकल एक्सर्साइज, आसन जुन गर्छौँ त्यो आसन चाहिँ हाम्रो योग हो भन्न ठान्छौँ। तर योगमा हाम्रो अष्टाङ्ग योग जुन महर्षि पतञ्जलिले हामीलाई दिनुभयो, उहाँले अष्टाङ्ग योगको हामीलाई ज्ञान दिनुभएको छ। अष्टाङ्ग योगको एउटा अङ्ग हो आसन। जस्तै यो टेबलको चारवटा खुट्टा छ, यो चारवटा खुट्टामा एउटा मात्रै खुट्टा तान्नुभयो भने पनि पुरै टेबल आउँछ नि त होइन। सो त्यसमा एउटा मात्रै खुट्टालाई हामीले आसन मात्रै पनि हामीले रेगुलर, त्यही भएर त्यो धेरै हाइलाइट भयो।
एउटा आसन मात्रै गऱ्यो भने यसको बाँकी सातवटा अङ्ग पनि, लिम्सहरू पनि सँगसँगै आउँछ। त्यो आठवटा अङ्गहरू के के हो? यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यो आठैवटा अङ्ग। सो यो हाम्रो सबै आचरणको कुराहरूदेखि लिएर नियममा बस्ने होइन, बिहान नित्य टाइममा उठ्ने, खानपिनको यो सबै कुराहरू योगमै त पर्यो। हामी कसरी व्यवहार गर्ने, कसरी बोल्ने, कसरी बस्ने। हामी यो बस्ने यो सोफामा त अहिले मलाई दिनुभएको छ यति आरामदायी छ, म पनि त्यसरी गचक्क परेर बस्न सक्थेँ होइन। या धेरै जसो मान्छेहरू यसरी बसेको देख्नुहुन्छ, यसरी बस्न सक्थेँ, तर बस्ने पनि एउटा तरिका हुन्छ।
ए भनेपछि यहाँबाटै सिक्नुपर्ने हो।
रिडको हड्डी
मैले म कहिले यसरी बस्छु, कहिले यसरी बस्छु, कहिले यसरी बस्छु।
एकदमै। यसले गर्दा हाम्रो अहिले हेर्नु त कतिजनालाई हड्डी नसा च्यापेको भन्ने प्रब्लम्सहरू आइरहेछ नि त होइन। किनभने हाम्रो बस्ने तरिका, सुत्ने तरिका, उठ्ने तरिका, उठ्दाखेरि पनि हामी कसरी उठ्ने, यो सबै हाम्रो जीवनमा जे जे छ त्यही भएर त हाम्रो संस्थाको नाम नै छ जीवन जिउने कला।
अब यहाँले भन्नुभयो नि सामान्य कुरा पनि त्यहाँ गएर जोडिएको छ, सामान्य कुरा पनि जीवन जिउने कलासँग जोडिएको छ।
हजुर।
यो कुरा चाहिँ आज किन यति धेरै रूपमा प्रचार प्रसार हुन थाल्यो कि यो 15-20 वर्ष यता आएर यो ह्वात्तै बढेको छ। पहिला हामी बाँचिरहेको थियौँ, जिइरहेको थियौँ, मान्छे बाँच्नुपर्ने जति बाँचिरहेको थिए। आज नै यो कुरा किन आयो यति धेरै? यो सञ्चार माध्यमको विकास भएर यहाँहरूले प्रचार प्रसार गरेर यो हिसाबले ल्याउनु भएको हो कि अहिले यो व्यापार भएर आएको हो कि? अब यहाँ श्री श्री रविशङ्कर मात्रै हुनुहुन्न नि त, अर्कोले एउटा तरिकाले सिकाइरहेको छ, अर्कोले अर्को तरिकाले गरिरहेको छ।
हुनुहुन्छ।
यो व्यापार हो कि यो साँच्चीकै सेवा हो यो?
अब मेरो पनि पेट छ, मैले पनि खानु पर्यो होइन। सो हामी जस्तै पहिला पहिला के हुन्थ्यो हाम्रो गुरुकुलहरूमा, यो के भन्छ गुरुहरूले चाहिँ भिक्षामदेही भनेर शिष्यहरूले ल्याउँथ्यो, त्यो भिक्षाले खानुहुन्थ्यो। सो केही न केही तरिकाले त आफ्नो पेट त पाल्नु पर्यो नि त होइन।
हजुर हजुर
सो हाम्रो यो एउटा अहिले कमर्सियलाइज भयो भनेर योग कमर्सियलाइज भयो, रामदेव बाबाले फ्रीमा दिइराख्नु भएको छ, यो किन चाहिँ हामीले पैसा तिर्नुपर्ने भनेर क्वेसन आउँछ मान्छेहरूको होइन।
हजुर
यो ज्ञान हाम्रो परापूर्व पालादेखि थियो, घर घरमा थियो, तर यो घर घरबाट मेटिँदै गयो। यदि मेरो हजुरबुवा बुवाहरूले यो हामीलाई होइन हामीलाई दिनुभएको भए, हामीलाई पास डाउन गर्नुभएको भए वान जेनेरेसन आफ्टर अनादर, हामीले गएर स्कुलमा कलेजमा गएर सिक्नु पर्दैन थियो।
हजुर
पहिला पहिला घरमै पनि त यो स्कुलमा पढ्ने पढाइहरू त घरैमा पनि त दिने चलन थियो नि त होइन, गुरुकुलमा हुने थियो।
हजुर हजुर।
त्यो सबै कल्चर त हट्यो। अहिले गएर हामी स्कुल्समा कलेजमा त पैसा तिरेरै हामी अहिले स्कुलको कलेजको फिजहरू हेर्नुहोस् त होइन, अहिले साधारण बुवा आमाहरूले स्कुलको कलेजको फिस तिरेर पढाउन सक्ने कन्डिसन नै छैन। सो त्यहाँ त्यही ज्ञान जुन हामी घरमा पाइरहेको थियौँ त्यो अब एबिसिडी त मैले पनि पढाउन सक्छु, तर म एबिसिडी पढाउनको लागि त स्कुलमै गएर राख्छु नि त। सो एउटा इन्स्टिट्युसन खडा गर्नु जरुरी भयो, किनभने घर एउटा इन्स्टिट्युसन थियो, तर घरको इन्स्टिट्युसनमा त्यो एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा यो दिने कल्चर बन्द भयो। किन हाम्रोमा अब अरू नलेजहरू आउन थाल्यो, हाम्रो लाइफस्टाइल बिजी भयो, पेरेन्ट्सहरूलाई, बुवा आमाहरूलाई, अभिभावकहरूलाई बच्चाहरूको लागि टाइमै छैन। त्यो अब कहाँ गएर सिक्ने त? यो ज्ञान त जरुरी त छ। हामी हस्पिटलमा गएर लाखौँ करोड हजारौँ खर्च गर्छौँ बिमारी भयौँ भने, तर यो हामीले डेली प्र्याक्टिस गऱ्यौँ भने अलिकति सास प्रपरली फेऱ्यौँ, सासलाई राम्ररी चलायौँ, शरीरलाई राम्ररी होइन आसनहरू गरेर अनि एकछिन मनलाई विश्राम दियौँ, ध्यान गऱ्यौँ भने त हाम्रो सबै कुरा, मैले त होइन डक्टर्स।
यसले घर घरमा शान्ति सुख ल्याउँछ र मान्छेलाई स्वस्थ बनाउँछ भनेर भन्नुभयो नि, अब कसरी त्यो चाहिँ हामीले प्राप्त गर्ने त? अब यो तपाईँहरू कसरी गरिरहनु भएको छ काम? तपाईँले गरिरहेको आर्ट अफ लिभिङमा यो कार्यक्रम हेरिरहनुभएका दर्शकहरू कसरी जोडिने, घर घरको परिवार कसरी जोडिने, त्यो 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 एउटा तरिका त होला नि, के छ तरिका?
हजुर। सो अब एउटा हाम्रो संस्थाको नाम त यहाँले भनिहाल्नुभयो आर्ट अफ लिभिङ होइन, अनि यहाँले गुरुदेवको नाम चाहिँ श्री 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 रविशङ्कर भन्नुभयो, तिनवटा होइन दुईवटा श्री छ।
ए एउटा थपिदिनु त झन् धेरै राम्रो।
सो श्री श्री रविशङ्कर एउटा थपिदिनु भयो यहाँले होइन। सो उहाँलाई नर्मली मान्छेहरूले मायाले श्री श्री मात्रै पनि भन्छन् या गुरुदेव मात्रै पनि भन्छन्, अब बाहिर चिनाउनु पर्दाखेरि चाहिँ श्री गुरुदेव श्री श्री रविशङ्करजी भन्छौँ हामी होइन। सो उहाँको नाम भयो यो। त्यो यो संस्था हाम्रो काठमाडौँमा, यसको हाम्रो शङ्खमूलमा मेन अफिस छ, तर यसको सेन्टर्सहरू काठमाडौँभित्रै थुप्रै ठाउँमा, जस्तै म टिचर छु, मेरो आफ्नो सेन्टरमा मैले सिकाउँछु, अरू पनि थुप्रै टिचर्स हुनुहुन्छ आफ्नो सेन्टर्समा सिकाउनुहुन्छ। काठमाडौँ मात्रै होइन, काठमाडौँ बाहिर पनि थुप्रै सहरहरूमा गाउँहरूमा हाम्रो सेन्टर्सहरू छ, त्यहाँ हुन्छ। सो कसैलाई सम्पर्क गर्नु पर्यो भने हाम्रो आर्ट अफ लिभिङमा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। नेपाल मात्रै होइन, यो विश्वभरि नै होइन। अघि नै भन्नुभयो इन्डियाबाट सिक्नु पर्यो भनेर, यो त हाम्रो ज्ञान हो, यो त हिमालय भेगको योग भन्ने कुरा चाहिँ अहिले पो आएर नेपाल इन्डिया भनेर हामी चिन्यौँ। जुन बेला योगको उत्पत्ति भयो त्यति बेला न नेपाल न इन्डिया, यो हिमालय रिजन जुन छ त्यो हिमालय रिजनमा उत्पत्ति भयो यो ज्ञान, र त्यही ऋषिमुनिहरूले साधना गरेर तप गरेर यो ज्ञान पाउनुभयो। यो ज्ञान त्यस पछाडि यो पुरै जुन हिमालय भेगको तल रिजन छ पुरा विश्वमा यो कुराहरू फैल्यो।
यो दिन त पहिलेदेखि थियो, तर बिचमा स्टप भयो। अब स्टप भएपछि के गर्ने, यसलाई त फेरि ब्याक दिनु पर्यो, कुनै न कुनै रूपमा दिनु पर्यो। घरमा गएर, घर घरमा गएर यो फ्रीमा बुवा आमाले बच्चाहरूलाई दिने यो सम्भव भएन। सो स्कुल कलेज जस्तै गरेर इन्स्टिट्युसन खडा गर्नु पर्यो। सो हाम्रो योगको लागि हाम्रो इन्स्टिट्युसन छ आर्ट अफ लिभिङकै। हाम्रो आर्ट अफ लिभिङभित्र हामी थुप्रै कुराहरू गर्छौँ, त्यसमध्ये योग एउटा भयो होइन। हाम्रो एग्रिकल्चर छ, रिभरको लागि प्रोजेक्ट्सहरू छ होइन, हाम्रो डिफ्रेन्ट स्कुल्सहरू नै भनौँ न, एउटा डिपार्टमेन्ट जस्तै।
गुरु बिना सम्भव छैन योग।
कसरी त तपाईँ ड्राइभिङ सिक्न जानुभयो भने तपाईँ आफै चलाउन जानुहुन्छ गाडी कि छेउमा गुरु राख्नुहुन्छ? सिम्पल कुरा हो कि होइन? एबिसिडी तपाईँले बच्चाहरूलाई पढाउन पठाउनु भयो भने टिचरले सिकाउँछ, हात पक्री पक्री उसलाई क ख ग घ एबिसिडी लेख्न लगाउँछ नि त होइन। त्यस्तो सिम्पल कुरा क ख ग घ ड्राइभिङ जस्तो कुरा त तपाईँलाई एउटा गुरु चाहिन्छ भने यो त तपाईँले जान्दै नजानेको कुरा। मनलाई देख्न सक्नुहुन्छ तपाईँले, सासलाई त लिइरहेको छु मात्रै थाहा छ, यो सासलाई कसरी चलाउने, यो सास कसरी लियो भने चाहिँ मेरो शरीरको मनको कुन कुन भागमा कसरी यसले असर गरिरहेछ, सबै सबै तपाईँलाई यदि होइन एउटा सिम्पल कुरा आज मात्रै मैले गुरुदेवले भनेको यो सुनेको थिएँ, तपाईँको मनमा कसैप्रति शङ्का लाग्यो, शङ्का त मनमा उत्पन्न हुने हो नि त होइन।
त्यो पनि छ त्यो तरिका
जस्तै मैले के गरेँ तपाईँले के भने भनिन मतलब छैन, तपाईँले यसले यस्तो भनी भनेर मनमा शङ्का उठ्यो। अब मैले तपाईँलाई लाख आएर भनौँ होइन मैले यस्तो भनेको छैन, मैले प्रुफ ल्याएर दिउँ, तपाईँले मान्नुहुन्न। तपाईँको मनमा शङ्का उठेको छ भने त्यो शङ्कालाई एउटै कुराले हटाउन सक्छ, तपाईँको प्राण ऊर्जा। तपाईँको उसमा अस्तित्वमा तपाईँको प्राण ऊर्जा बढ्छ, त्यति तपाईँलाई नेगेटिभिटीले छुँदैन, मनमा शङ्का आउँदैन, करुणा जाग्छ, अरूलाई माफ गर्ने, फर्गिभलाई के माफ गर्ने होइन। सो कसैले केही गरिहाल्यो भने पनि छोडिदिउँ न त एकचोटिलाई, यो भाव कहाँबाट आउँछ? हत्तपत्त हुन्छ हाम्रो अहिले संसारमा, यो पोसिबलै छैन। किन? हाम्रो प्राण नै डाउन छ। त्यो प्राण केबाट आउँछ? प्राणायाम। त्यो सासलाई एउटा तरिकाले तपाईँले सास फेर्नुभयो भने, जुन यस प्लस गरेँ तपाईँले भन्नुभयो, यस प्लसमा एउटा मेन कुरा सिकाएको छ तपाईँलाई सास प्रश्वास, याद छ त्यो के थियो? सुदर्शन क्रिया।
हो।
त्यो यस्तो पावरफुल ब्रिदिङ टेक्निक छ, त्यो गर्ने बित्तिकै हेर्नुहोस् न तपाईँ त हट एयर बलुनमा उड्या जस्तै हल्का भयो, कहाँ गयो त्यो मनको भारी होइन, शरीरमा मनमा भारी त्यो कहाँ गयो? के गर्नुभयो? खालि सासलाई एउटा तरिकाले तपाईँले चलाउनु भयो। त्यो सासमा त्यति शक्ति रहेछ होइन, तपाईँले शरीरलाई चलाउनु भयो यसरी होइन। अब तपाईँको यो भिडियोमा पनि देखिरह होला, तपाईँले जिउलाई कसरी छोड्नु भने आफैले भन्नुभयो ढ्याङ्ग छोडिदिनु भएको छ, अब कसरी भयो त्यहाँ दही जमेको जस्तो ढ्याक्क भयो कि भएन, अलिकति तन्काइदिनुहोस् त, यहाँ अलिकति छाट्यो कि छाटेन, त्यो जिउलाई अलिकति स्ट्रेच गर्ने बित्तिकै तपाईँको
मान्छे दुःख गर्नै खोज्दैन नि, मैले यसरी तान्दा मलाई अलिकति दुःख भयो, यसरी बस्दा मलाई आनन्द भयो, आराम भयो होइन।
आनन्द भयो। अनि अब हस्पिटलमा चाहिँ आनन्दसँग बेडमा लेट्नुहोस्, इजी, यसरी बसिराख्नुहोस्, यसरी नै खाइराख्नुहोस्, दिनचर्या यसरी नै चलाइराख्नुहोस्।
भनेपछि शरीरलाई सुख नदिने होइन त, तपाईँले भनेअनुसार शरीरले चाहिँ दुःख दिनु पर्यो।
सुख पनि तीन किसिमको हुन्छ, म दुईवटा किसिमको चाहिँ अहिले भनिदिन्छु है, तपाईँको फेरि यहाँ टाइम पनि हुन्छ। एउटा भनेको तामसिक सुख। त्यो तामसिक सुख चाहिँ कस्तो हुन्छ भने तपाईँलाई अहिले तुरुन्तै तपाईँलाई एकछिन सुखको अनुभूति हुन्छ, यसरी बस्दा त सुख भयो नि त होइन। या अब जाँड रक्सी खानुहुन्छ जो होइन, अब यो तिजको आइरहेछ तर तिजमा खुब पार्टिजहरू चलिरहेछ, त्यहाँ पनि वाइन दर मदिरा र मासु भइरहेछ होइन।
डर भनेको मदिरा र मासु भइरहेछ।
सो त्यो गर्दाखेरि क्षणिक त सुख भएन, तर लङ टर्म तपाईँलाई दुःख भयो कि भएन? त्यो मासु जुन खानुभयो पच्दैन इजिली, 72 घन्टा लाग्छ तपाईँलाई मासु पचेर बाहिर निस्किनको लागि, हो कि होइन? सो त्यत्रो टाइम तपाईँको पेटभित्र, तपाईँले मासु त्यहाँ एउटा कुनामा छोडिदिनुहोस्, त्यो गनाउँछ कि गनाउँदैन 3 दिनपछि, 72 घन्टा भनेको 3 दिनभन्दा बढी। अब त्यो भित्र तपाईँले झन् राख्नुभयो भने त झन् चाँडै गनाउँछ। सो तपाईँले आफ्नो आन्द्रा बुढीहरू बिगारिराख्नु भएको छ मासुहरू खाएर, क्षणिक सुख त पायो, लङ टर्म दुःख भयो कि भएन? यसलाई भन्छ तामसिक सुख। तपाईँले के गरिरहनु पर्छ? तामसिक सुख पाइरहनु छ। सात्विक सुख भनेको के हो? क्षणिक दुःख हुन्छ तर त्यसले लङ टर्म सुख दिन्छ। आसन गर्दा दुख्छ एकछिन, गाह्रो हुन्छ सुरुमा, तर त्यो गाह्रोमै तपाईँ स्माइल गर्न थाल्नुभयो भने के हुन्छ तपाईँलाई, अरे यो शरीरलाई यसरी चलाउँदाखेरि पनि म इन्जोय गर्न सक्ने रहेछु। लाइफमा जस्तो सुकै परिस्थिति आउँछ त्यसमा पनि यसरी नै होइन तोडमोड गऱ्यो भने त्यसमा पनि मैले इन्जोय, त्यसलाई पनि एउटा गेम जस्तै लिन सक्छु।
अब तपाईँकै कुरा गर्दाखेरि डेभलपमेन्ट स्टडीमा तपाईँले केयुमा पढ्नुभयो, त्यहाँको चान्सलर गोल्ड मेडलिस्ट पनि हो, त्यसपछि युकेमा गएर पढ्नुभयो, अनि यहाँ कसरी जोडिन आउनुभयो त? यो संसारका सबै 9 अर्ब मान्छे त तपाईँको योगसँग जोडिएका छैनन् सबै। तपाईँ यो विषयमा पढेको मान्छे पक्कै पनि अरू सोच राखेर पढ्नु भएको थियो होला। तपाईँ यो आर्ट अफ लिभिङमा कसरी जोडिनु भयो, आफू चाहिँ कसरी जोडिनु?
सो अब म पढ्न बाहिर गएको थिएँ, अघि नै भनिहालेँ होइन। सो त्यहाँबाट फर्केर आएपछि चाहिँ मलाई अब फर्स्ट थिङ त मैले जब च्यान्सलर गोल्ड मेडल पाएँ, त्यो गोल्ड मेडल पाउनको लागि, अब त्यही पाउनकै लागि त होइन, तर वान अफ the best हो होइन। अब जे पनि गर्दा the best नै दिउँ, आफ्नो बेस्ट दिउँ अनि बेस्ट रिजल्ट लिएर आउँ भन्ने इच्छा हुन्छ। सो खुब मेहनत गरेर पढेँ, ब्याचलर्स मास्टर्स दुइटै डिग्री गर्दाखेरि।
अनि जब च्यान्सलर गोल्ड मेडल पायो, मलाई थाहा पनि थिएन मैले पाएको छु भनेर, सबैले मलाई सरप्राइज भनेर राख्नु भएको थियो। अनि स्टेजमा गएर जब त्यो गोल्ड मेडल, हाम्रो त च्यान्सलर is prime minister, त्यति बेलाको प्राइम मिनिस्टर हुन्थ्यो हाम्रो देउवाजी। सो देउवाजीले त्यो ल्याएर दिनुभयो मलाई मेडल। अनि त्यो मेडल हातमा ल्याएर आएँ, अरे यो एउटा सुनको टुक्राको लागि मैले यत्रो मेहनत गरेछु, मेहनत गरेँ त ठिक छ, तर त्योमा त्यति रस नै भएन। सो एउटा मेरो फर्स्ट स्ट्राइक त्यहीँ। अनि त्यस पछाडि म इङ्ल्यान्ड पढ्न गएँ। त्योभन्दा अगाडि म अमेरिकामा पनि पढ्न गएको छु, त्योभन्दा अगाडि हङकङमा पनि पढेको छु, थुप्रै अरू ठाउँ पनि म ट्राभल गरेको छु। सो संसार देख्ने काम पनि देखिसकेँ, अचिभ गर्नुपर्ने हाइएस्ट डिग्री पनि पाएँ, जहाँ जहाँ बाहिर पढ्न गएँ, स्कलरसिपमा पढेँ। त्यो एउटा जब त्यो गुरुले बाटो देखाउने टाइम आउँछ नि, सो मेबी यस्तो फिलिङ्सहरू आउने रहेछ। अर्को मेरो घरमा मेरो हुर्काइ, मेरो हजुरआमा, घरको हजुरआमा, मामा घरको मेरो जिजु मुवा 104 वर्षमा बित्नुभयो होइन। सो उहाँहरू एकदमै भक्त। सो हाम्रो भजन कीर्तन घरमा खुब हुने, म सानो बच्चादेखि नै त्यसमा मलाई एकदमै आकर्षण चाहिँ हुन्थ्यो, मन्दिरहरू जान रुचाउने थिएँ। सो त्यो एउटा संस्कार रहेछ भनौँ न, ब्याक अफ the head. तर म पढ्ने एकदम मोडर्न एजुकेसन पढेँ, बाहिर गएँ, सबै भयो। तर जब म इङ्ल्यान्डबाट सबै गरेर आइसकेपछि यहाँ आएँ, काठमाडौँ युनिभर्सिटीमै I started teaching. अनि केनेडियन इन्टरनेसनल डेभलपमेन्ट एजेन्सी सिडामा जब गरेँ, यहाँ केनेडियन एम्बेसीमै रहेर। सो यो सबै हुँदाखेरि त्यसमा कुनै अट्र्याक्सन नै भएन, मतलब what is there, मतलब छैन।
त्यसले छुँदै छोएन,
त्यो एउटा चराहरू पनि बिहान उठ्छन्, दिनभरि आफ्नो आहार खोज्न जान्छन्, अनि राति आएर घुप्लुक्क सुत्छन्, फेरि भोलि एभ्री डे त्यही हुन्छ नि त। सो म पनि बिहान उठ्छु, आफ्नो नित्यकर्म गऱ्यो, अफिसमा जाऊ, अनि आफ्नो मन्थली स्यालेरी आउँछ, अनि त्यो स्यालेरीमा कहिले कहाँ घुम्न जाऊ, कहिले केमा खर्च गर, अनि राति आऊ सुत, एभ्री डे त्यही भयो। सो सबैले जे गरिरहेछ त्यही नै गरिरहेको छु, त्यो जानवर चरा चुरुङ्गी र ममा के फरक छ? सो त्यो एउटा क्वेसन्सहरू आउन थाल्यो। सो जब क्वेसन्सहरू आउन थाल्यो, म खोज्न थालेँ होइन, सो आन्सर्सहरू खोज्न थालेँ। अनि युनिभर्सिटिजहरूमा त यस्तो पढाइ त मैले कहिले पनि पढेको थिइनँ। अनि कोइन्सिडेन्टली तपाईँले जसरी यस प्लस भन्नुभयो, मेरो बहिनीले पनि यस प्लस गरेको थियो। सो उसले मलाई यस्तो प्रोग्राम भनेर भन्यो, सो म गएँ, अनि वाउ, सुदर्शन क्रिया I opener होइन। सो त्यहाँबाट जर्नी स्टार्ट भयो। बट त्यो सक्यो, त्यसको पछाडि फेरि अलिकति केही समय बित्दै गयो। हाम्रै आर्ट अफ लिभिङको मैले अघि नै अलिकति स्टार्ट गरेको थिएँ भन्नलाई, तर हामी अर्कैमा पुग्यौँ। हाम्रो आर्ट अफ लिभिङकै यो जुन ह्याप्पिनेस प्रोग्राम, यस प्लस, सुदर्शन क्रिया, त्यो धेरैलाई थाहा छ, संसारभरि सबैलाई थाहा छ। अब हाम्रोमा यो ब्रिदिङ ठिक छ, ध्यान गर्छौँ, यो सबै ठिक छ, ज्ञानको पनि एकदमै स्ट्रङ छ होइन। अनि अब म जस्तो अलिकति पढ्नमा त्यो इन्टलेक्चुअल दिमाग चलाउनेहरूको लागि त्यो गुरुदेवको जुन ज्ञानहरू छ, यति आनन्द आउँछ सुन्दाखेरि होइन, इन्टलेक्चुअली सार्प फिल हुन्छ होइन। वा त्यो बत्ती बल्छ नि, दिमागको बत्ती बल्यो भन्छ नि होइन। सो त्यस्तो ज्ञानहरू यो त कहिले मैले युनिभर्सिटीमा पढाएको छैन, सुनेको छैन। सो त्यसले आकर्षण भइरहेको थिएँ। अल अफ अ सडन हाम्रो एउटा प्रोग्राम छ श्री श्री योगा, because गुरुदेवको नाम श्री श्री भयो, त्यो उहाँकै नामबाट हाम्रो श्री श्री स्कुल अफ योगा भनेर स्ट्याब्लिस भयो, धेरै भएको छैन। सो त्यो प्रोग्राममा जोड्न पुगेँ म, श्री श्री योगा क्लास मैले गरेँ। मलाई के भएको थियो त्यति बेला, म ट्रेकिङ गर्न गएको थिएँ अन्नपूर्ण बेस क्याम्प। 10 दिन जान आउन त्यो पहाड माथि तल माथि तल गर्दाखेरि पछाडि के सर्ट भएछ। अब त्यसले गर्दाखेरि के भयो, मलाई भर्याङ ओर्लिन पनि गाह्रो हुन्थ्यो। माथि चढ्न सक्छु, योगा गर्न सक्छु, सब गर्न सक्छु, तर भर्याङ चाहिँ ओर्लिन, खुड्किला ओर्लिनु पर्दाखेरि मलाई गाह्रो हुन्थ्यो। केही गर्दाखेरि पनि निको भएन, डक्टर कहाँ देखाएँ केही भएन, के हो नै इस्यु थाहा भएन। अनि कोइन्सिडेन्टली because म आर्ट अफ लिभिङमा आइसकेको थिएँ त्यति बेला, अनि यो श्री श्री योगा भन्ने कार्यक्रम आयो, अनि टिचरले मलाई यसमा आउनु भन्नुभयो। भेरी सिम्पल होइन, त्यहाँ एउटा आसन थियो, यो हात र खुट्टा, right hand left leg stretch गर्ने होइन, अपोजिट ह्यान्ड, त्यो गरेर पल्टी पल्टी गर्ने। त्यो हुँदाखेरि त्यही ठाउँमा जहाँ पहिला मेरो सर्ट भएको थियो त्यही ठाउँमा फेरि एउटा समथिङ के स्न्याप भयो। अब मैले के सोचेँ, अलिकति बिग्रेको थियो, ओर्लिन के अरे उकाल्न सक्थेँ, ओर्लिन सक्दिनँ थिएँ, अब दुइटै गर्नु नसक्ने भयो म भनेर सोचेँ। तर त्यो सेसन सकियो, मेडिटेसन भयो लास्टमा, त्यस पछाडि बाहिर निस्केर म खुड्किला ओर्लिँदाखेरि मलाई के पनि भएन, म हिँड्न सकेँ। म कुदेर घर गएँ, माथि 3 तला माथि गएर खुटुर्र तल जाँदाखेरि के पनि भएन। सो एउटा त्यो राइट तरिकाले स्ट्रेच मात्रै गरेको हुनाले, त्यो मैले मिराकल यो जादुटोनाको कुरा सुनाएको होइन है, किनकि म योग गर्दिनँ थिएँ, त्यहाँ मैले शरीरलाई सही तरिकाले स्ट्रेच गर्दा, योगमा के हुन्छ, तपाईँको सबै शरीरलाई चाहिने हरेक किसिमको स्ट्रेच हामी दिन्छौँ, माथि तन्किने, ट्विस्ट गर्ने, बेन्ड हुने, ब्याकवर्ड फरवर्ड, सबै किसिमको, माथि उभिनेदेखि पल्टिने, बस्ने, यो सब किसिमको आसनहरू हामी कभर गर्छौँ।
तरिका मिल्यो।
अनि यो आसनहरू गरिसकेपछि सास प्रश्वास पनि अलिकति गर्छौँ, प्राणायाम पनि गर्छौँ। त्यस पछाडि के गर्छौँ, ध्यान गर्न बस्छौँ।
त्यति बेला के हुन्छ, अब सबै चलाउने, तपाईँले मही पारेको थाहा छ नि होइन, मही पार्नुहुन्छ, मजाले चलाउनुहुन्छ चलाउनुहुन्छ, त्यो चलाएपछि के हुन्छ, त्यहाँबाट त्यो माथि घिउ त नौनी माथि तरिन्छ नि होइन।
थाहा छ, घिउ निस्किन्छ, नौनी नौनी नौनी
अनि कृष्ण भगवान्लाई के फेभरेट, अस्ति भर्खर कृष्ण जन्माष्टमी सक्यो, मखन, त्यो के चोर्न आउनुहुन्छ, मखन चोर्न आउनुहुन्छ।
मक्खन हो।
त्यो हामी योग गर्दा पनि त्यही गर्छौँ होइन, शरीरलाई चलाउँछौँ मजाले, आसनहरू गर्छौँ, प्राणायाम गर्छौँ, सबै चलायौँ। त्यस पछाडि त्यसलाई सेटल हुन दिने। त्यो सेटल हुँदाखेरि के हुन्छ, हाम्रो अल the good qualities, अघि मैले यमको कुरा गरेको थिएँ नि होइन, हाम्रो अल the good qualities, हाम्रो समाजमा सबैसँग राम्रोसँग बस्नको लागि, यो सबै होइन आचरणहरूको लागि, सही खाना खानको लागि। अब म पहिला म पनि त माछा मासुहरू खान्थेँ, अब यो मैले छोड्छु भनेर छोडेको होइन, यो गर्दा गर्दै जे कुरा मलाई सुट गर्दैन, मेरो शरीरको मनको लागि राम्रो, त्यो आफै नेगेसनमा जान्छ, हट्दै जान्छ। सो कुन बेला छुट्यो मलाई थाहा पनि छैन। सो भन्न खोजेको कि जब हामी यो सबै चलाएर ध्यान गर्न एकछिन बस्छु, त्यो थिग्रिन्छ नि, त्यो थिग्रेको बेला भारी कुराहरू तल जान्छ, चाहिने कुरा मात्रै माथि फ्लोट भएर आउँछ, हाम्रो अल the positive कुराहरू बाहिर आउँछ र हामी कृष्णले चोर्ने योग्यको बन्छौँ होइन, मक्खनलाई चोर्ने। त्यति बेला के हुन्छ, हाम्रो हिलिङ भइरहेको हुन्छ, डिप हिलिङ भइरहेको हुन्छ। मेरो फिजिकल मेन्टल कति इस्युजहरू, कतिजना मेरो कति एभ्री विक जस्तो मैले कोर्स लिएर आउँछु, उहाँहरूको लास्टमा मलाई यस्तो भयो, मलाई त्यस्तो भयो सुनाउँदाखेरि दङ्ग पर्छ। यो कुनै होइन, यहाँ आयो भने यस्तो निको हुन्छ, त्यो निको हुन्छ, यो कुनै हामी ग्यारेन्टी लिने ठाउँ होइन।
के हुन्छ त यहाँ खास, कसरी सुरुवात गर्ने?
हिलिङ
सुरु चाहिँ कहाँबाट गर्ने? अब सुरु त यात्रा त 0 माइलबाट सुरु गर्नु।
मतलब नयाँ मान्छेले केही गर्नु पऱ्यो भने
नयाँ मान्छे जस्तै म अहिले यस प्लसमा बिर्सेँ, मैले ल्याएको पनि 8-10 वर्ष भइसक्यो।
ओके
अब म जस्तै कोही नयाँ मान्छे यहाँहरूसँग जोड्यो भने उसको यात्रा चाहिँ कहाँबाट कसरी सुरु हुन्छ?
ओके। सो हाम्रो थुप्रै किसिमको कार्यक्रमहरू छ आर्ट अफ लिभिङमा होइन। एन्ट्री लेभल प्रोग्राम भन्छौँ, जुन चाहिँ बिगिनर्सको लागि, केही पनि थाहा छैन, केही गरेको छैन, अब कहाँबाट एन्ट्री गर्ने यहाँको क्वेसन। सो त्यसको लागि तिनवटा मेन, थुप्रै छ तर तिनवटा मेन छ। एउटा भयो यस प्लस या ह्याप्पिनेस प्रोग्राम भन्छौँ, जसमा चाहिँ हाम्रो यो सास प्रश्वासको विधि जुन छ होइन, एउटा तरिका त्यो होइन, त्यो तपाईँ यस प्लसको माध्यमबाट या ह्याप्पिनेस प्रोग्रामकोबाट जानुहोस्।
सुरु चाहिँ यहाँबाट हो।
अर्को श्री श्री योगा, मैले जुन अहिले भर्खरै भने होइन, सो योग आसनको माध्यमबाट। अर्को पनि छ ध्यानको माध्यमबाट, जुन चाहिँ सहज समाधि ध्यान। यो तिनटै मध्येमा जुन अगाडि आउँछ त्यो लिइहाल्नुहोस् होइन। सो अब यस प्लस गर्नुभयो, श्री श्री योगा गर्नुहोस्, सहज गर्नुहोस्, दुइटै छ, दुइटै छ, दुइटै अभाइलेबल हुन्छ।
यो फिजिकल्ली नै छ कि अनलाइन मार्फत यहाँहरूसँग छ?
तर अब कोरोनाको टाइममा हुँदाखेरि केही पनि उपाय नहुँदाखेरि घरमा बस्दाखेरि यो अनलाइन पनि वाज गुड, सबैजना इन्गेज हुने पाउनुभयो। हामी त टिचर्सहरू यति बिजी थिएँ, म अरू टाइममा भन्दा म कोरोनाको टाइममा एकदम बिजी थिएँ होइन। सो त्यति बेला अनलाइन गर्दाखेरि ठिक छ। अब अहिले फिजिकली अभाइलेबल छ भने त गएर फिजिकली नै गर्दा राम्रो।
प्रायः सबै ठाउँमा छ काठमाडौँको।
सो मैले बानेश्वरमा लिन्छु, हाम्रो मेन सेन्टर शङ्खमूलमा छ, अनि हात्तीगौडामा पनि छ, नयाँ बानेश्वरमै हाम्रो दुई तिनवटा लोकेसनमा छ होइन, उता पशुपतिको नजिकै पनि छ। सो थुप्रै ठाउँमा छ, काठमाडौँमा पनि, झापामा, वीरगन्ज, चितवन, नेपालगञ्ज, धनगढी, पोखरा, सबै भैरवा, बुटवल, थुप्रै थुप्रै ठाउँमा छ।
भनेपछि पैसा र पावर मात्रै सुख होइन, शान्ति सबभन्दा ठुलो कुरो हो। त्यो शान्ति प्राप्त गर्ने बाटो भनेको योग हो। योग प्राप्त गर्ने बाटो भनेको आर्ट अफ लिभिङ हो। तपाईँहरूको संस्था मार्फत एउटा अरू पनि छन्, तपाईँ जहाँ जोडिनु भएको छ त्यहीँबाट भन्दाखेरि अब के भन्न चाहनुहुन्छ त? मैले त अब म आफू योगसँग सम्बन्धित पनि परेन, अब सधैँ राजनीतिक अन्तर्वार्ता गर्ने मान्छे परेँ, मैले ठ्याक्कै सोध्नुपर्ने कुरा नसोधे पनि हुनसक्छु, कतिपय कुरा छुटा पनि हुनसक्छु। यहाँलाई भन्न मन लागेको कुरा चाहिँ के थियो?
अब भन्न मन लागेको त थुप्रै कुरा छ, तर मेन कुरा चाहिँ के भने हाम्रो जीवनमा अघि पैसा होइन, पैसा छ, पावर छ, तर हेल्थ छैन भने त्यो पैसा पावरले के गर्ने?
तर त्यसलाई समराइज गरेर
त्यो पैसा कमाउनु भयो, फेरि खर्च गर्नुहुन्छ त्यो हेल्थको लागि होइन। सो पैसा र पावरलाई पनि सही तरिकाले युटिलाइज गर्न त स्वास्थ्य चाहियो। अब तपाईँ जस्तै तपाईँको पोलिटिक्सको कुरा गर्नुभयो, तपाईँ पोलिटिक्सको कुरा गर्नको लागि पनि बुद्धि तीक्ष्ण भयो भने तपाईँको के हुन्छ, सही डिसिजन्सहरू गर्न सक्नुहुन्छ, सही एनालिसिसहरू गर्न सक्नुहुन्छ। सो माइन्ड सार्प गर्नको लागि पनि होइन। सो तपाईँको अस्तित्वको हाम्रो होइन शरीर, सास, मन, बुद्धि, चित्त अनि अहङ्कार अनि आत्मा, यो सातैवटा तह हाम्रो यसलाई सार्प बनाउनको लागि, क्लिन गर्नको लागि हामीलाई योग, प्राणायाम, ध्यान त यो तिनटै कुरा एकदमै जरुरी छ। तपाईँको पैसा कमाउनु छ, तपाईँलाई धन आर्जन गर्नु छ भने पनि तपाईँ बिहान उठेर आफ्नो यो नित्यकर्ममा यो एउटा कुरा एड गरिदिनुहोस्। बिहान तपाईँ ब्रस गरेर निस्किनुहुन्छ मुख सफा गर्नलाई, शरीर सफा गर्नलाई नुहाएर निस्किनुहुन्छ। अब त्यसमा मन सफा गर्नको लागि अलिकति योग, प्राणायाम, ध्यान पनि।
वेल्थभन्दा ठुलो हेल्थ हो भन्ने कुरा बुझ्नु पर्यो।
सबैभन्दा ठुलो किनभने तपाईँ वेल्थ गुमाउनुहुन्छ हेल्थ पाउनको लागि। यदि तपाईँको हेल्थ पहिला ठिक छैन भने प्रिकसनमै जानुभयो भने राम्रो हो नि त। रोग लाग्नुभन्दा अगाडि नै, रोग लाग्नुभन्दा अगाडि सुरक्षा कवच तपाईँले लगाउनु भयो भने हस्पिटल जाने तपाईँको समय र पैसा बाँच्छ।
Prevention is better than cure भन्ने कुरा चाहिँ
Prevention is better than cure. तर यदि रोग लागिहाल्यो भने पनि don't worry, यसको लागि पनि हाम्रो निवारण छ होइन। सो हाम्रो सेन्टर्सहरूमा आउनु। अब एउटा मेन कुरा तपाईँहरूलाई म के भन्न चाहन्छु भने जसको चाहिँ अहिले म मेन यहाँलाई होइन, अघि श्री श्री योगाको कुरा मैले गरेँ। हाम्रो चाहिँ अहिले नयाँ प्रोग्राम हामीले लन्च गरिरहेछौँ। इनफ्याक्ट इन्डियामा त यो धेरै अगाडिदेखि भइरहेको थियो, नेपालमा चाहिँ हामीले श्री श्री योगा त थियो तर एउटा मात्रै प्याकेज। तर अब कतिजनालाई टाइम छैन, सो हाम्रो अनलाइन अफलाइन दुइटै फर्मेटमा भयो होइन। अब कसैलाई योग मात्रै सिकेर यो कहिले टाइम लाग्छ भन्ने हुन्छ। सो मलाई चाहिँ शिर दुख्ने प्रब्लम छ, कसैलाई ब्याकको प्रब्लम छ, कसैलाई पेटको समस्या छ, कसैलाई होइन खुट्टाहरूको समस्या होला, घुँडा जोड्नेको समस्या होला, कसैको समस्या के छ टाइम छैन, दिनभरि अफिसमा बस्नुहुन्छ, सो चेयरमा बस्नुहुन्छ होल डे, तपाईँले शरीर त्यो योगा म्याटमा बस्ने स्पेस पनि छैन, टाइम पनि छैन भने प्रोफेसनल्सहरूको लागि पनि योगा होइन। सो हाम्रो डेस्कटप योगा भनेर पनि भन्छ होइन, या प्रोफेसनल योगा। सो कर्पोरेट्सहरूको लागि। सो हाम्रो डिफ्रेन्ट प्याकेजेसहरूमा हामीले लिएर आएको छौँ फर एभ्री वान, ताकि सबैले अलिकति शरीर चलाउनुहोस्, अलिकति सास चलाउनुहोस्, मनलाई एकछिन थिगार्नुहोस् र ध्यान अलिकति ज्ञानको कुराहरू पनि सुन्नुहोस् होइन। ज्ञानले के गर्छ, हाम्रो बुद्धिलाई सार्प गर्छ। सो हामीले यस्तो डिफ्रेन्ट प्याकेजेसहरू प्रोग्राम्सहरू लिएर आएको छौँ एउटा। सो योगको योग कार्यक्रम। अर्को तपाईँलाई जस्तो दिनभरि केही पाउनु भएन या तपाईँलाई राति सुत्नमा समस्या छ होइन, एकदम तनाव छ, तपाईँलाई राति निन्द्रै पर्दैन, निदाउनु भयो भने पनि एकदम डिस्टर्बिङ सपनाहरू देख्नुहुन्छ या राति बिउजिनुहुन्छ। सो हाम्रो के छ अहिले राति ठ्याक्कै 9 देखि 10 बजेको योग छ, स्लिप फर स्लिप भनेर, डिस्ट्रेस एन्ड स्लिप। तपाईँ सबै आफ्नो 7 बजे 9 बजे सुरु गर्नको तपाईँले एटलिस्ट 2 घन्टा त ग्याप राख्नु पऱ्यो। 7 बजेसम्म खाना खाइसक्ने, 2 घन्टा पेटलाई आराम दिने, परिवारसँग बस्ने, टिभी हेर्ने, जे जे गर्नुहुन्छ गर्नुहुन्छ। 9 बजे तपाईँ दाँत साँत माझेर आफ्नो ओछ्यानमा बस्नुहोस्। ओछ्यानमा बसी बसी योगा यस्तो सुन्नु भएको छ? ओछ्यानमै बसेर हामी तपाईँलाई होइन जे जे आसनहरू सिकाउने, यो अनलाइन पनि गराउँछ। अब घरमा बसेर त सेन्टरमा आएर त सम्भव भएन। तपाईँ ओछ्यानमा बसी बसी योग गर्नुहुन्छ अनि त्यहीँ योग निद्रा गरेर तपाईँ घुप्लुक्क निदाउनुहुन्छ, डिप गहिरो निद्रामा पुग्नुहुन्छ। यस्तो यस्तो प्याकेजेसहरू किन अब हामीले मान्छेहरू सबैलाई गराउनु पर्यो, जसको जे निड छ त्यही अनुसारको हामीले केटर गरिरहेछौँ होइन। सो हाम्रो अहिले Shri Shri Yoga, Shri Shri school of yoga जुन छ त्यसको यो न्यू प्रोग्राम्सहरू भर्खरै लन्च गरेको छौँ हामीले। यो आउँदो सोमबारदेखि नयाँ यो फर्मेट्सहरूमा हामीले डिफ्रेन्ट सेन्टर्समा अनलाइन उठाइहाल्नुहोस्।
माने मौकाको फाइदा चाहिँ उठाइहाल्नुहोस् होइन।
अब सुरु गऱ्यो नेपालमा, अब यो त लङ टर्म चल्छ, तर अहिले यसरी आएको छ, why wait होइन। दसैँ अगाडि सब शरीरलाई हेल्दी राख्ने, अनि त्यसपछि दसैँमा मस्ती गर्ने, अनि दसैँ सकेपछि फेरि सुरु गर्ने। सो हाम्रो एक महिनाको यो हजुर यस
अब यो यहाँहरूले जुन प्रयास गर्नुभएको छ यो प्रयास सराहनीय छ, प्रशंसनीय छ। यो सरकारले पनि योमा चाहिँ अलिकति तदारुकता देखाएर अब तल्लै स्कुल लेभलदेखि नै यो राखेर कलेज लेभलसम्म नै यस्ता कोर्सहरू पढाएपछि त जनताहरू स्वस्थ हुन्थे कि?
हजुर एकदम एकदमै। अहिले यो अहिले कति ठाउँमा सुरु भएको छ होइन।
यसमा तपाईँहरूको के हुन्छ यसमा?
एउटा मन्त्रालय चाहिँ बिहान 5 मिनट ध्यान नगरिकन नबस्नु, त्यो अब 5
त्यो सम्भव हुन्छ? त्यो अफिस आएर कर्मचारीलाई 15 मिनट चाहिँ अब त्यो खाना खाँदा बित्तिकै हतार हतारमा अफिस आएको हुन्छ, त्यो ड्रेसमा फेरि छुट्टै लाउनु पर्ला, युनिफर्ममा बसेर यो गर्नु कतिको
तर उहाँको जुन इन्टेन्सन छ त्यसलाई चाहिँ सराहनीय चाहिँ गर्नुपर्छ, किनभने टाइम भएन।
इन्टेन्सन सराहनीय छ, तर त्यो प्रक्रिया मिलेन नि त।
सो उहाँले के गरिदिन सक्नुहुन्छ नि, हामीलाई अहिले थुप्रै गभर्मेन्ट अफिसेसबाट, बिजनेस हाउसेसबाट हामीलाई बोलाइ बोलाइ उहाँलाई ट्रेनिङ गराउनुहुन्छ। सो के हुन्छ, उहाँको स्टाफ डेभलपमेन्ट भनेर उहाँहरूले संस्थाले नै हामीलाई पे गर्नुहुन्छ कि इन्डिभिजुअल व्यक्तिले पे गर्नु परेन। सो बिहान हामीलाई हाम्रो यो श्री श्री योगको कार्यक्रम हो भने 1 घन्टा, 1 घन्टा सवा घन्टा, ह्याप्पिनेस प्रोग्राम या यस प्लस टाइपको प्रोग्राम हो भने 3 घन्टा उहाँले हामीलाई त्यो प्याकेजमा बोलाउनुहुन्छ होइन। सो 5 डेजको प्याकेज, 3 डेजको प्याकेज दियो भने त्यस पछाडि बिहान त्यो फ्यु डेज उहाँहरू आएर हामीसँग त्यो कार्यक्रममा बस्नुहुन्छ। त्यस पछाडि घरैमा हामीले उहाँलाई घरमा आफैले कसरी गर्ने सिकाएपछि त अफिसमा तपाईँले भने जस्तै युनिफर्ममा टाइट युनिफर्म, फेरि हाम्रो सरकारी अफिसमा त हिजो आज सबैले युनिफर्म लाउनै पर्छ होइन, त्यो लुगामा गाह्रो हुन्छ, बरु बिहानै ब्रस गरेर नुहाएर सुकाएर आउनुहुन्छ अफिसमा, अफिसमा फ्रेस भयो। तर उहाँले जुन इनिसिएटिभ लिनुभएको छ त्यो इनिसिएटिभलाई चाहिँ म यहाँकै कार्यक्रमको मार्फतबाट होइन thank you पनि, र यसलाई चाहिँ अब हामी जस्तो एक्सपर्टिजहरूलाई बोलाएर सिकाएर उहाँले घरमै गरेर अफिसमा आएर चाहिँ अफिसको मात्रै काम गर्ने वातावरण बनाइदिनु भयो भने we are available, हामी यहाँ छौँ सेवा दिनको लागि।
Thank you भन्नै पर्छ। भनेपछि देश स्वस्थ बन्न सक्छ,
एकदमै हाम्रो मिसन नै यही हो, हाम्रो देशलाई होइन सबैको, हाम्रो गुरुदेवको मिसन भनौँ न, सबैको फेसमा अनुहारमा चाहिँ यो जेन्युन स्माइल, यो त्यो हामी तपाईँको क्यामेराको अगाडि एकैछिन क्लिक होइन, त्यो हुने जसम्म स्माइल सकिने बित्तिकै यसरी लथरिन्छ नि फेस मान्छेको, not that.
खुसी।
जस्तो सुकै परिस्थितिमा पनि भित्रदेखिको जेन्युन स्माइल आउन सक्ने चाहिँ। अनि समाजमा होइन द्वन्द्व नहोस्। मलाई तपाईँसँग कुनै शङ्का छैन, द्वेष छैन भने तपाईँसँग म कसरी झगडा गर्छु, गर्दै गर्दिनँ होइन। त्यो राग द्वेष सब हट्यो भने त हाम्रो समाज कति हेल्दी हुन्छ। सो हाम्रो बुन्द बुन्दबाट होइन, थोपा थोपाबाट सागर बनेको जस्तै व्यक्ति व्यक्ति हाम्रो स्वस्थ भयो, शारीरिक मानसिक रूपमा स्वस्थ भयो भने के हुन्छ, तपाईँको पुरै परिवार हुन्छ, त्यस पछाडि पुरै समाज स्वस्थ हुन्छ, देश स्वस्थ भयो।
समाज स्वस्थ हुन्छ, समाज स्वस्थ हो भने देश स्वस्थ हुन्छ।
यो त एकदम घर घरमा सबैले गर्नु जरुरी छ। म त सबलाई आग्रह गर्छु आजैदेखि, सोमबारदेखि सुरु गरौँ हाम्रो कार्यक्रम, सोमबारदेखि।
आजैदेखि सुरु गरौँ, बेलुका बेलुका 9 बजेदेखि बिस्तारामै सुरुवात गर्न सकिन्छ।
त्यो बिस्तारावाला पनि छ र हाम्रो सेन्टरमा आएर गर्नलाई 6 to 7 पनि छ र अनलाइन तपाईँले इभिनिङको टाइममा गर्नु छ भने त्यो पनि छ।
तपाईँको चोइस जुन गर्ने।
So there are so many different programs. यहाँलाई जुन अनुकूल पर्छ, जुन सजिलो पर्छ, त्यो अनुसारले यहाँले गर्न सक्नुहुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो।
धन्यवाद,
अब मिलेछ भने म पनि प्रयास गरौँला त्यो गर्न।
एकदमै
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमन।
धन्यवाद।